हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म मुकबाङ भिडियो लिएर हजुरहरूको सामुन्ने उपस्थित भएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब सुरु गरौँ है त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो खानामा छ राइस, यो पालकको साग, यता मटन, टमाटर र पुदिनाको अचार, फ्रुटमा छ सुन्तला, किवी। अनि यहाँ के छ, यो केक जस्तो छ, के हो यो? अरू बेला खाने फुर्सद हुन्न, अहिले म खान्छु साथीहरू, किनकि सब्जीहरू धेरै भएर मैले दाल त्यति मन पनि पर्दैन। पालकको सागसँग खाने। ल फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई चाहिँ। अलि नमिले रहेछ। पालकको साग एकदम मिठो छ। ओ कस्तो मिठो। खुर्सानी भरायो। पक्क परेछ। पाक्न नै मजासँग पाकेछ। खुर्सानी एकदम पिरो रहेछ।
ओइल खान सकिएन। खाना खाइसकेँ साथीहरू। अब म जुठो हाते। काटेन, हात धोएर आएको। थाहा छैन कस्तो हुने रहेछ फर्स्ट। स्टिकरले टालेछ नाम, मिठो रहेछ। मन पर्यो। आरामसँग खान्छु त, मन पर्यो मलाई। गुलियो नि छैन, ठिक्कको। माथि बदामहरू काटेर मन लाग्यो, धोएर ल्याएर। मिठो रहेछ। गुलियो खाएर क्या। गुलियो गुलियो अमेला। अहिले त सस्तो हुने रहेछ यो त। नमक भएर हो कि यो एकदम ग्रिन छ। दोकानेले हरियो भए पनि मिठो छ भन्नु भएर यस्तो राखिदिनु भएको छ। अब म खाएर यसको स्वाद बताउँछु हजुरहरूलाई। कति रस रहेछ। इन्डियन सुन्तला अरे।
सुन्तला खाएर मात्रै यो गुलियो अमिलो के हुन्छ थाहा पाउँछ भन्छ नि, एक्जाम्पल दिँदा। जस्तै म खाएर बताउँछु। मिठै रहेछ, गुलियो गुलियो अमिलो अमिलो। सुन्तला खाने भए। किवी खाएर दाँत अलिकति अमिलो पर्न नि हुन्न दाँतले। कुरिहाल्छ दाँत किवी खाएर। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद। र लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनुहोला भन्दै बाई बाई, सी you.